बजारमा जो जो साथीहरूले लगानी गर्नुभएको छ सचेत बन्नुहोस् है, खबरदारी गर्नुहोस् है, तपाईँको पैसामाथि खेलबाड हुनुहुन्न है।
के हो भन्ने कुरो हामी आफैले आफैले चिन्न पनि नसकेको अवस्था भयो अहिले त। इन्भेस्टरहरू पलायन भइरहेको छ, तपाईँलाई थाहा छ।
यो भन्ने आन्दोलन हो।
अहिले हालसालै मेरा साथीहरू, सहपाठी साथीहरू कोही अस्ट्रेलियामा घर किन्न थाले, कोही चाहिँ इन्डियाको नोइडामा गएर घर किन्दैछन्।
नियमकारी नेपालमा नियम बनाउन 3 वर्ष लाग्ने, कार्यान्वयन गर्न 3 वर्ष लाग्ने र उक्त कार्यान्वयन चाहिँ जनताले अनुभूत गर्न अरू 3 वर्ष लाग्छ।
हेर्नुहोस्, उनीहरू चाहिँ माइग्रेसन हुँदैछ, किनभने उनीहरू चाहिँ मभन्दा अलिक धेरै पुँजी थियो।
दशौँ वर्षमा गएर यी नियमकारी निकायहरूले के गर्छन्, संशोधन गरिदिन्छन्।
नेपालमा चाहिँ अर्को 20 वर्षमा यसै नै जान्छ यस्ता अर्थमन्त्रीहरू, यस्ता चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ सिस्टम हुँदाखेरि भन्ने चाहिँ उहाँहरूको चाहिँ परेशानी।
फेरि यसका विरुद्धमा हुनु हुँदैन। नियम 15 दिनमा बन्छ, सकिँदैन।
तपाईँहरूले हेर्नु होला, तपाईँ चाहिँ अहिले चाहिँ पुँजी पलायन किन भइरहेको छ भन्दा यस्तै इन्टरप्रेसन तपाईँको खराब इन्टरप्रेसन तपाईँको संरक्षित निकायबाट हामी चाहिँ कहाँ गएर कराउने त?
हामी जस्ता युवालाई लगेर बनाऊ योजना, हामी गर्छौँ काम। अब बहानाबाजी छैन, यो देश द्वन्द्वमा छैन, यो देश सङ्क्रमणकालमा छैन। अब तत्त ठाउँमा रहेका युवाहरूले, तत्त ठाउँमा रहने साथीहरू जागरुक बनाऊ, बिग्रेको चिज र बिगारिएका मान्छेहरूलाई ठामको ठाम सबक सिकाउँ।
धन्यवाद।